झापाको कमल गाउँपालिकामा सार्वजनिक सुनुवाइ कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकाको सेवा प्रवाह, विकास निर्माण लगायतका बारेमा नागरिकका गुनासा सम्बोधनका लागि गाउँपालिकाले कार्यक्रमको आयोजना गरेको जनाएको छ। स्थानीय सरकारका गतिविधि, सेवा प्रवाह तथा विकास निर्माणका कार्यहरूका बारेमा नागरिकलाई जानकारी गराउने उद्देश्यले झापाको कमल गाउँपालिकाले सार्वजनिक सुनुवाइ सम्पन्न गरेको छ। कार्यक्रममा स्थानीयवासीहरूले गाउँपालिकाले गर्दै आएको विकास, सेवा प्रवाह, क्षमता विकास लगायतका विविध कार्यक्रमका विषयमा जिज्ञासा र प्रश्न राखेका थिए। कार्यक्रममा गाउँपालिका अध्यक्ष हुकुम सिंह राईले स्थानीय सरकार नागरिक बीचको दूरी घटाउने र समग्र अवस्थाका बारेमा जानकारीका लागि कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उहाँले जनचाहना अनुसार काम गर्दै आएको गाउँपालिका जनताका चाहना र भावना बुझेर काम गर्न प्रतिबद्ध रहेको बताउनुभयो।
जनप्रतिनिधिबाट आए पनि कर्मचारी आए पनि हामी एकै थलोमा बसेर काम गर्ने हुनाले यसलाई सुधारको उपायमा हामी राख्छौँ। अब नामै उल्लेख त गर्नु परेन, त्यो गोप्य रूपले पनि हामी आफैले यहाँ कर्मचारी सबै हुनुहुन्छ प्रायः शाखामा रहने, हामी जनप्रतिनिधि जिम्मेवारी मानिसहरू पनि हामी यहाँ पालिकामा रहने हामी छौँ। सबैले समयसँगै तपाईँको हाम्रो त फेरि पालिका त मुस्कानसहितको सेवा दिने भनेको छ। अब त्यो कतिसम्म छ, अब धेरै कुराहरू त्यसमा रहन्छ र हामी यसलाई क्रमशः हिजोभन्दा आज, आजभन्दा भोलि सुधार गरेर लानेछौँ। यो साझा प्रतिबद्धता पनि जाहेर पनि गर्न चाहन्छु।
कार्यक्रममा गाउँपालिका उपाध्यक्ष प्रमिला नेउपाने तिवारीले सेवा प्रवाहलाई अझ प्रभावकारी, सहज र नागरिक मैत्री बनाउने प्रतिबद्धता जनाउनुभयो।
स्थानीयवासीले कसरी नियालिरहनु भएको छ र स्थानीयवासीका गुनासाहरू के छन्, स्थानीयवासीले हामीलाई धन्यवाद दिनुहुन्छ कि हामीलाई केही सुधार गर भन्नुहुन्छ कि भन्ने डेटा सहितको यो एउटा कार्यक्रम हो र यो कार्यक्रमले कमल गाउँपालिकाका जनप्रतिनिधि र स्थानीयवासी, राजनीतिक दल सबैसँगको समन्वयमा कमल गाउँपालिकाको समग्र विकासलाई, समग्र सामुदायिक विकासलाई एउटा मध्यनजर गरेर अगाडि बढाउने, सही मार्गमा अगाडि बढाउने कुरामा सत्मार्ग प्रदान गर्ने आशा अपेक्षा कमल गाउँपालिकाले गरेको छ।
यस्तै कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशव कुमार ढकालले सार्वजनिक सुनवाईले स्थानीय तहका काम कारबाहीप्रति विश्वास, जवाफदेहिता र पारदर्शिता बढाउने बताउनुभयो। यसैगरी नागरिकबाट प्राप्त सुझावलाई कार्यान्वयन गर्ने उहाँले जनाउनुभयो।
बालमैत्री दिगोपनाका लागि विद्यालयहरूमा आवश्यक हेल्थ बेड, डस्टबिन, प्राथमिक उपचार केन्द्र, प्राथमिक उपचार साथै बक्स, खेलकुदका सामग्री लगायतका विभिन्न क्रियाकलापहरू हामीले बालबालिकाको लागि पनि महिला शाखाबाट हामीले गरेका छौँ। त्यस्तै गरेर पशु शाखातर्फ हाम्रो 70 लाख बजेटमध्ये 33,90,000 झन्डै 49% वित्तीय प्रगति भएको छ। सञ्चालित कार्यक्रमहरू धेरै छन्, त्यसमध्ये पनि एउटा किसान कार्ड हामीले मेन यसपालि किसान कार्ड हामीले वितरण गरेका छौँ। पशु सुत्केरी कार्यक्रम अन्तर्गत 1122वटा गाई भैँसीहरूलाई क्याल्सियम र मिनरल वितरण गरिएको छ। 89,000भन्दा बढी पशुहरूको उपचार र 25,000भन्दा बढीलाई खोप दिइएको छ। हालसम्म पालिकामा 814वटा भन्दा विभिन्न कृषि र पशुपालन फर्महरू दर्ता भएको यहाँलाई निवेदन गर्न चाहन्छु।
गाउँपालिकाको आयोजना तथा भिन्न मिडिया एन्ड रिसर्च प्रणालीको सहजीकरणमा कार्यक्रम भएको हो। कार्यक्रममा गाउँपालिकाका समग्र सेवा विकासका बारेमा स्थानीयवासीहरूले प्रश्न तथा जिज्ञासा राखेका थिए। कार्यक्रममा गाउँपालिकाका विभिन्न क्षेत्रका बासिन्दा तथा प्रतिनिधिमूलक सहभागिता रहेको थियो।